यो विद्यालयमा आउँदाखेरि छुट्टै गर्वको अनुभूति हुन्छ। साँच्चै नै मलाई यो विद्यालयमा आउँदाखेरि छुट्टै गर्वको अनुभूति हुन्छ। सरोज सर जतिको चाहिँ कमान्ड भएको र चाहिँ अशोक सर जतिको चाहिँ एकाडेमिक कमान्ड भएको मान्छेले जुन खालको विद्यार्थीलाई नेतृत्व गर्नुभएको छ, यो विद्यालयलाई एक प्रकारले छुट्टै लेभलमा, छुट्टै उचाइमा उठाउनको लागि उहाँहरूको योगदानलाई, त्यो योगदानको म चाहिँ मुक्त कण्ठले प्रशंसा पनि गर्न चाहन्छु। साँच्चै नै विद्यालयमा विद्यार्थीहरूको प्रत्येक एक एकजना विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक भविष्य निर्माण गर्नको लागि सम्पूर्ण विद्यालयको टिमलाई तपाईँले निरन्तर एक ढिक्का भएर खट्नु भएको छ, खटाउनु भएको छ र सम्पूर्ण विद्यार्थीहरूको शैक्षिक भविष्य निर्माणका लागि तपाईँहरू लागि पर्नु भएको छ। त्यस अर्थमा म सम्पूर्ण साउथजोन सेकेन्डरी स्कुल विद्यालय परिवारलाई हार्दिक हार्दिक बधाई र धन्यवाद पनि दिन चाहन्छु। साँच्चै नै तपाईँहरूको एक एक विद्यार्थीहरूको भविष्यका खातिर यो विद्यालयले ठुलो तपाईँहरूमाथि समय खर्च गरेको छ, योगदान गरेको छ र तपाईँहरूको भविष्य निर्माणका लागि आदरणीय अभिभावकज्यूहरूको, आदरणीय विद्यार्थीहरूको, त्यो परिवारको, त्यो व्यक्तिको भविष्य निर्माणको लागि विद्यालय परिवारले निरन्तर रूपमा यस्ता खालका क्रियाकलापहरू गर्दै आइरहेको मलाई जानकारीमा रहेको छ। निरन्तर रूपमा वर्षैभरि विभिन्न खालका अतिरिक्त क्रियाकलापहरू, विभिन्न खालका प्रतिस्पर्धाहरू र वार्षिक रूपमा त्यो वर्षभरि हुने गरेका क्रियाकलापहरूको चाहिँ पुरस्कृत गर्ने लगायतका कामहरू गरेर निरन्तर रूपमा चाहिँ विद्यार्थीहरूलाई हौसला र उत्प्रेरणा दिइरहनु भएको छ। यो कार्यले विद्यार्थीहरूमा सिकाइप्रति र चाहिँ अतिरिक्त क्रियाकलापप्रति अत्यन्तै उत्साह थपिएको मैले महसुस गरेको छु। साँच्चै नै मलाई यस मानेमा पनि यो संस्था विद्यालय र के मानेमा पनि धन्यवाद दिन मन लाग्छ भने तपाईँहरूले जुन प्रकारले सामाजिक उत्तरदायित्व पनि वहन चाहिँ सँगसँगै गरिरहनु भएको छ, त्यसका लागि तपाईँले छात्रवृत्ति मात्र होइन, अन्य खालका योगदानहरू र सामुदायिक विद्यालयहरूमाथि पनि तपाईँले योगदान गरिरहनु भएको छ। सामुदायिक विद्यालयहरूमा आवश्यकता भएका सामग्रीहरूको पनि सँगसँगै तपाईँले चाहिँ सहजीकरण गरेर, समन्वय गरेर, सहकार्य गरेर सामुदायिक र संस्थागत दुवै विद्यालयहरू सँगसँगै उठ्न सके मात्रै वीरगञ्ज वास्तविक रूपमा शैक्षिक हब बन्न सक्छ भन्ने कुरोलाई तपाईँले पुष्टि पनि गर्नुभएको छ। म त्यसको लागि सम्पूर्ण प्याप्सन परिवारलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको योगदानबाट नै, तपाईँले जुन प्रकारले शिक्षामा निरन्तर रूपमा काम गरिरहनुभएको छ, त्यसबाट नै वीरगञ्जले शिक्षामा थप एउटा खुड्किलो थप्न सफल भएको छ र हामीले गर्वको महसुस गर्न पाएका छौँ। म के पनि यहाँ स्मरण गर्न चाहन्छु भने वास्तवमा विशेष गरेर संस्थागत विद्यालयहरूको नेतृत्वको कारणबाट नै आज विद्यार्थीहरूले छात्रवृत्ति मात्र होइन, हामी सामुदायिक र संस्थागत विद्यालयहरूमा शैक्षिक क्यालेन्डरमा एकरूपता समेत काम गर्न सम्भव भएका छौँ र सँगसँगै हामी सकभर कमभन्दा कम बिदा गरेर विद्यार्थीहरूको अधिकतम शैक्षिक उपलब्धि प्राप्त गर्नको लागि हामी लागिरहेका छौँ। हामी तपाईँहरूसँग निरन्तर सल्लाह सुझाव मागिरहेका छौँ र तपाईँहरूसँगको सल्लाह सुझाव अनुसार नै वीरगञ्ज महानगरपालिकाले शिक्षा क्षेत्रमा निर्णय गर्ने गर्छ र हामी गरिरहेका छौँ।